नमस्कार, म Shravan Kumar Acharya, A to Z online institute. त्रिभुवन विश्वविद्यालय अन्तर्गत 3 वर्ष ब्याचलर प्रोग्रामको दोस्रो वर्षको स्पेसियल चान्स इक्जाम खुलेको थियो र त्यसको फारम पनि खुल्यो, परीक्षाको तालिका पनि सार्वजनिक भइसकेको छ। यदि तपाईँहरूमध्ये कसैको पनि त्यो परीक्षा फारम भर्न छुटेको छ भने तपाईँले यही 15 गतेभित्र परीक्षा फारम भर्न सक्नुहुन्छ। अब परीक्षा आफ कहाँ गएर भर्ने? आफ्नो कलेजमा गएर भर्ने, त्यतिको चाहिँ सेन्स राख्नुहोस् है। तपाईँले जहाँ एडमिसन गर्नुभएको त्यही कलेजमा गएर फारम भर्नुहोस् 15 गतेभित्र। चैतको 2 गतेबाट तपाईँको इक्जाम छ, बुझ्नुभयो नि? अनि 15 गतेभित्र फारम भर्ने। अब पढ्नु पर्यो, पढ्दै गर्दा सिलेबसै थाहा छैन तपाईँलाई, टेक्स्ट बुकहरू तपाईँसँग छैन, त्यो चाहिँ समस्या हो। सिलेबसको लागि तपाईँले Curriculum Development Centre CDC TU CDC, CDC TU, Curriculum Development Centre यति सर्च गरेर टियुको आइहाल्छ कि। अनि त्यो भित्र गएर सिलेबस हेर्नुहोस्, तपाईँको कति ब्याज हो, आफ्नो कहिले एडमिसन हुनुभएको त्यो तपाईँले थाहा हुनु पर्यो। त्यति बेला एडमिसन भएको हो भने अनि त्यसको लागि सिलेबस त्यहाँनिर पाउँछ, त्यो सिलेबस डाउनलोड गर्नुहोस्। त्यो सिलेबस डाउनलोड गरिसकेपछि त्यहाँनिर जुन जुन टपिक छन् टपिक चाहिँ अन्डरलाइन गर्नुहोस्। त्यो टपिकसँग रिलेटेड विभिन्न भिडियोहरू, विभिन्न सामग्रीहरू युट्युबमा स्पष्ट रूपमा र प्रशस्त रूपमा अभाइलेबल छ। अब त्यो खोज्नुहोस्। जस्तो तपाईँको जुनसुकै टपिक छ, यो टपिक भनेर खोज्नुहोस्, त्यो टपिकसँग रिलेटेड भिडियोहरू धेरैभन्दा धेरै साथीहरूले राख्नुभएको छ, त्यो आउँछ। यदि कसैको आउँदै आएन, कुनै थ्योरी सब्जेक्ट थियो आएन भने पनि च्याट जिपिटी जस्तो एआई टुल्सहरू युज गर्नुहोस् र एआई टुल्सहरू युज गरेर मजाले त्यसको डिटेलमा चाहिँ समरी निकाल्नुहोस्, नोट निकाल्नुहोस् र अध्ययन गर्नुहोस्। अनि यति कुरा बुझ्ने है, यसरी अध्ययन गर्ने। अनि ए फोन गरेको छ गरेको छ, बुझेको छैन, सामान्य कुरामा पनि कन्फ्युजन भइरहेछ। एटलिस्ट जनरल कन्सेप्ट र जनरल नलेज, जनरल ज्ञान चाहिँ राख्नु पऱ्यो क्या हामीले है। त्यो कुरा बुझ्नलाई अब एक दिनै 1000भन्दा बढी फोन आउँछ त्यही कुरा सोध्न तपाईँहरूको। अब त्यो चाहिँ हरेकलाई त्यो रेस्पोन्स गर्न पनि हाम्रो टिमले भ्याइ नभ्याइ भइरहेछ। त्यो भएर कुरा एकदमै बुझ्नु होला, यसरी गर्नुहोस्। अनि अर्को कुरा, तपाईँहरूको लागि हामीले अहिले लाइभ क्लास सञ्चालन गरेको छैनौँ, हामीसँग कुनै क्लास अभाइलेबल छैन। यो जुन चान्स इक्जामको लागि ए टु जेड अनलाइन इन्स्टिच्युटको कुनै पनि क्लास अभाइलेबल छैन, एउटा कुरा क्लियरली बुझिदिनुहोस्। त्यसपछि अघि मैले भने चाहिँ अध्ययन गर्नु होला, परीक्षाहरू एकदमै राम्रो गर्नु, शुभकामना। अनि यो बाहेकको कुनै पनि कुरा समस्या रह्यो भने आफ्नो कलेजमा सम्पर्क गर्ने या टियुमा सम्पर्क गर्नुहोस् है, टियुमा या आफ्नो कलेजमा सम्पर्क गर्नु होला। अनि अर्को कुरा तपाईँको चाहिँ यो अहिले त सेकेन्डको भयो, थर्डको पनि थियो, फर्स्टको पनि थियो भन्नेको लागि थर्डको इक्जाम अस्ति भइसक्यो, अब त्यसको लागि कुनै चान्स छैन। तर फर्स्टको फेरि अब यो सेकेन्डको इक्जाम भइसकेपछि फर्स्ट इयरको इक्जाम हुन्छ, यो सेकेन्डको भइसकेपछि हुन्छ। अब पहिले नै फर्म भरिसक्नु भएको छ भने ठिक छ, अब पहिले नै फर्म भरिसक्नु भएको थिएन भने पनि फेरि तपाईँले के गर्न सक्नुहुन्छ, यसै गरी थोरै यदि छुटेको लागि भनेर 2-4 दिन टाइम राखेर फर्स्टको पनि तपाईँले फर्म भरेर दिन पाउनुहुन्छ। त्यो कुरा क्लियर हुनु होला। अनि।